यहाँ निक्लिन्थ्यो, यहाँबाट अहिले पनि निक्लिन मिल्छ,
तर बाटो लास्ट सानो छ सानो।
सानो छ। म कहाँ छु?
त्यहाँबाट यहीँ हो कि पोखरी।
ल त एकचोटि झर त,
हजुर राम्रोसँग झर्नु नि लोच्नु होला। यहाँबाट उता गएपछि धरारा छ, म जत्रै छ।
तिमी जत्रै झर र। धेरै त अन्धकार दिउँसो।
त्यहाँबाट शिवजी पार्वतीको मूर्ति छ।
त्यहाँभित्र शिवजी पार्वतीको मूर्ति पनि छ,
अनि त्यहाँबाट गोहीको
गोहीको पनि मूर्ति।
मूर्ति यस्तै, गोहीको त्यस्तै कुनामा आफूले बनाएको के।
बाफ्रे, तर यहाँ त भूतहरू लाग्छ होला हौ भन्छ रातिमा त यार।
भूतहरू लाग्दैन मामा, आफूलाई त्यस्तो सोच आएको हजुरको मनमा त्यस्तो
के को धुवाँ उडिरहेको छ त हेर त यहाँ भिडियोमा, धुवाँहरू उडिरहेको छ त्यही। हेलो गाइज, अनि दर्शन नमस्ते सबैजनालाई। के छ हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ गाउँमा आइपुगेको छु, गाउँतिरै घुमिरहेको छु। आज विशेष चाहिँ हामी हिँडेका छौँ गडहरे गुफा। कतिजनाले देख्नु भएको छ गडहरे गुफा? जुन गुफा छ त्यहाँ भित्रतिर हेर्ने लायकको ठाउँहरू छ। त्यहाँ के के छ भन्छ?
यहाँ छ एउटा धरहरा छ मामा,
भित्र धरहरा पनि छ अरे। अनि गोही जिउँदै,
एउटा गई जिउँदै त होइन, मूर्ति के ढुङ्गाबाट बनेको गईको मूर्ति छ।
गोही, तिमी गएछौ भन्छ?
औ म त लास्टको समय पोखु। अनि पोखरी छ भित्र एउटा,
अनि
छन् अरू अरू पनि त्यो हात्तीको खुट्टाहरू,
हात्तीको खुट्टाहरू ढुङ्गाबाट बनाएको कुदाएर।
शिवजी पार्वतीहरू छन्, सबै सबै छ मामा।
ल हामी चाहिँ त्यो ठाउँमा जाँदैछौँ आज। आज ब्लग भिडियो विशेष एकदम गडहरे गुफाको ब्लग भिडियो हुँदैछ, जुन मेरो घरबाट कति किलोमिटर, धेरै छैन भन्छ, कति किलोमिटर छ होला यहाँ?
धेरै भनेको
2 किलोमिटर हो होइन। अनि यो स्कुल हो, गडहरेको स्कुल होइन। अब मैले होइन, अब केही समयमा, थोरै समयमा हामी पुग्छौँ त्यहाँ। हामी आइपुग्न लाग्यौँ गडहरे गुफामा। यहीँ तल हो गुफा है। यो जुन यो भवनहरू छ नि, यही भवनको यता साइडमा छ गुफा। बाइक यहीँ राख्ने हो, बाइक यहीँ राख्दा केही त हुँदैन।
केही हुँदैन।
यो परको ठुली भन्ज्याङ हो। अब हामी छिर्दैछौँ गडहरे गुफा। यहीँबाट छिर्ने हो नि भन्छ। पहिला यहाँ यस्तो थिएन, अहिले त थोरै राम्रो चक्क बस्ने रुमहरू, सानो भवन मात्रै थियो यहाँ, अहिले चाहिँ यसरी छ है।
पहिला यहाँ एउटा सानो भवन मात्रै थियो मामा है,
अब हामी जाँदैछौँ यहाँबाट है।
बाटो त
ल गाइस, हामी जाँदैछौँ है। अब मैले अझै पनि तपाईँलाई गुफा देखाइरहेको छैन, किन भन्दा यो पहिल्यै देखायो भने तपाईँहरू भिडियो पुरा नहेरिकन छोड्नुहुन्छ। त्यसैले कमसेकम भिडियो पुरा हेर्नु होला। गडहरे गुफा भनेको यो हो गुफा है, यो गुफा हो, यहाँ गुफा छ। अब यहाँबाट के के छ त म देखाउँछु है। यहाँ त दसैँमा यसो राम्रो गराउनु पर्ने हो, फाँडफुँड गरेर।
हो के अरे होइन,
यहाँ गेट रहेछ है, धेरै। यहाँ पर्यटकहरू पनि आउँछन् घुम्नको लागि के अरे, तर खै त्यति धेरै चर्चामा नआएको। अब तपाईँहरूले यसलाई चर्चामा ल्याइदिनु पर्यो कि यो गुफालाई होइन। यो गुफा टुरिस्टहरू आएर हेर्ने, फोटो खिच्ने, लाने। अब यसमा थोरै सरकारको पनि ध्यान जाओस् होइन। किन भन्दा चिप्लो रहेछ बाटो पनि। किन भन्दा यो भनेको त एउटा पर्यटकीय स्थल हो होइन। पर्यटकीय स्थल भोलि बिहान यसलाई राम्रो तरिकाले सुधार्न सकियो भने केही नहुन्छ।
यता मान्छेहरू कहाँ निक्लिन्छ यहाँबाट गएर?
यहाँबाट गएर अब लाइटहरू यहाँ बत्तीहरू अहिलेसम्म पनि हालेको छैन भान्जा। अब भान्जा त्यति भित्र त नजाउँ हामी होइन, तर सजिलो जहाँ जहाँ छ त्यहीँसम्म मात्रै पुगौँ है। यहाँ बाघ भालु त हुँदैन भान्जा। ल है, अँध्यारो छ अलि यहाँ त। यो पहिला त यहीँसम्म झर्ने बाटो पनि थिएन नि त भान्जा, पछि बनाएको हो नि त। ओहो है, यस्तो अँध्यारो गुफा छ, चिसो छ, दुईजना मात्रै आयो, केही त हुँदैन भान्जा यतातिर।
कति चिसो है, हुन त के हुँदैन कि मामा, लाइट ल्याइएन धेरै होइन, यस्तो चिप्लो होइन।
ओहो अँध्यारो छ भन्दा डर लाग्नु पो थाल्यो त यार।
आउनु आउनु
केही त हुँदैन, गडहरे गुफामा आइएको छ। हो र साइली, झर्ने बाटो त तलैसम्म रहेछ भान्जा। भान्जा वेट गर न बिस्तारै, भत्तति नझर न। यो हाम्रो गाउँको गुफा हो। यो बाटो के ल्याएको भान्जा? पानी
यो पानी
भित्र पोखरीमा।
यहाँसम्म ल्याएको छ।
पहिला त यसरी झर्ने बाटो ठाउँ पनि थिएन नि त होइन भान्जा?
पहिला यताबाट छिरिन्थ्यो होइन, यताबाट छिर्नु ल आउनु बिस्तारै आउनु त। लाइट बालेर भिडियो गर्नु,
धेरै अँध्यारो छ त भान्जा, लाइट पो ल्याउनु पर्छ त।
लाइट बालेर भिडियो गर्नु मिल्दैन, लाइट बालेर भिडियो गर्नु डराउनु पर्दैन मामा।
मलाई त डर लाग्न पो थाल्यो त भान्जा। के हो यो?
यो मन्दिर हो कि यहाँ ढोगेर बल्ल भिडियो राख्नुपर्छ।
मन्दिर हो? लाइट बाल। ल यस्तो अन्धकार छ भान्जा, हेर है बाघहरू हुनसक्छ यार।
बाबाहरू त हुँदैन मामा। पहिला यताबाट छिर्ने बाटो चाहिँ पहिला आउनु, यसो म देखाइदिन्छु।
ए यहाँ मन्दिर रहेछ।
पहिला छिर्ने बाटो चाहिँ यहाँबाट छिर्थ्यौँ हामी पहिला, यहाँबाट यस्तोबाट यस्तोबाट छिरेर जान्थ्यौँ पहिला
यहाँबाट। यहाँबाट।
यहाँबाट।
बाफ्रे, यो तल झरिन्छ कि सिधा गइन्छ त भान्जा?
तल झरिन्छ, यहीँ तल झरिन्छ, तल झरिन्छ।
तल झरिन्छ। अहिले चाहिँ यहाँबाट सिधै त्यहाँ गइन्छ।
अहिले यहाँबाट
यो पछि बनाएको रहेछ कि होइन भान्जा? पहिला त थिएन नि त यहाँ त।
पछि बनाएको थियो, पहिला त यस्तो थिएन। हामी
सुन साइली साइली,
पानी टक टक।
पानी चुइया छ।
अहिले त पुरा यस्तो छ बाटो।
ए भान्जा आऊ न तिमी, डराऊ क्या तिमी?
हिँड्नु न हजुर, डराएन म त, किन डराएन,
चुरो खान त हुन्छ नि भान्जा यहाँ।
हुन्छ केही हुन्न। अझै बाटो एकदम राम्रो बनाएको छ।
के हो भान्जा? उहाँ कालो हो त, कालो।
के हजुर कुन गल्ला
यो कालो के हो? ए यो कालो।
त्यो के होइन, त्यो दुलो त्यहाँ छिर्ने, उता छिर्ने दुलो हो।
हिँड त अगाडि तिमी,
लाउनु
डर लाग्दो पो छ त यार। लाइट भान्जाले भन्नु पर्दैन, मैले लाइटको व्यवस्था गर्थेँ नि त भान्जा। यहाँ त बिजुली हाल्नु पर्ने हो कि होइन भान्जा?
हाल्नु पर्ने हो यहाँ, वर्षमा एकचोटि लाउँछ मामा। त्यो बेलामा चाहिँ पहिला हालिदिन्थ्यो, अहिले चाहिँ त्यति साह्रो भएको छैन यसमा।
के?
एकछिन चाहिँ अलि हल्का चर्पलै हुन्छ जस्तो भएको थियो, त्यहाँबाट ठन्डै राम्रो
ठन्डै भयो कि यो है। ल त गाइस, तपाईँहरूले धेरै भाइरल गराउनु होला यो ठाउँ। भान्जा तिमी यता हेर त आँखा मेरो, अब भान्जा त डर लाग्दो देखेको त तिमी त आँखामा त यार। यता हेर है मेरो,
हो।
कस्तो डर लाग्दो देखिन्छ यार। यस्तो गुफामा झरेको छौँ हामी, तर कस्तो विडम्बना नि भान्जा, लाइट ल्याइएन नि यार। यो मोबाइलको लाइटले त कति बेर धान्छ र भान्जा।
हो यहाँबाट छिर्ने मामा, छिर्न चाहिँ अब यता यता छिर्ने, यहाँबाट पोखरीसम्म जाने हो र, पोखरीसम्म
हत्तेरी। तर लाइटले पुग्दैन होला कि भान्जा?
चार्ज कति छ मामा?
20% 60% कति मिनट लाग्छ पोखरीसम्म पुग्न?
धेरै त छैन के अरे, यता बन्नु त
छिर्ने ठाउँ डेन्जर छ होला नि त अनि।
डेन्जर त छैन होला अब।
हेत्तेरी नजाम भयो होला भान्जा। एकचोटि पोखरी देखाउनु भए अझै दामी हुन्थ्यो कि।
अब पोखरी त यहीँ यसै उतापट्टि
जाउँ त थोरै अगाडिसम्म यार, मर्न मरेला बाँच्न बाँचिएला, भिडियो त हानौँ देखाऊँ न यार सारा नेपालीलाई।
यस्तो
जस्तो लाग्यो बाघुरो आएर बस्छ कि जस्तो लाग्यो कि भन्।
बाघहरू चाहिँ होइन आमा, चमेराहरू चाहिँ हुन्छ। लड्न किन आउनु है,
हत्तेरीका शैली रे मै।
मान्छेहरू आइरहेको छन् कि आउनु त। अहिले ए बिस्तारै तर खाने रहेछन्,
साँपुर त हुँदैन भान्जा,
हुँदैन कि भयो भने चमेरा मामा ल आउनु,
पोखरी मात्रै हेरेर जानुहुन्थ्यो कि होइन भान्जा? पछि फेरि लाइट लिएर आएर अनि त्यहाँबाट
यसो बाटो देखाइदिनु
म देखाइरहेको छु। ल ल हिँड हिँड।
आउनु।
हत्तेरी यो त लाइट नभइकन त असम्भव कुरो। ओहो छिर्ने ठाउँ त सुतेरै छिर्नुपर्छ त भान्जा। खै
पोखरी आउनु लागिसक्यो।
जाने बाटो नबिर्स है भान्जा।
गङ्गोटा पनि हुने रहेछ है।
गौँगटा पनि छ यहाँ।
ओरे बाफ्रे, हेर न भान्जा पो आयो।
माछाहरू फेरि खतरा ठुल्ठुलो हुन्छ नि मामा यहाँ।
त्यहाँ माछाहरू पनि छ भान्जा। कस्तो गल्ती गरेँ नि भान्जा, लाइट ल्याइएन कि यार। वेट गरे भान्जा, खस होला त्यहाँ
हो यहाँबाट माथि छिर्नुपर्छ, यहाँबाट छिर्नुपर्छ।
पोखरी जान।
यताबाट हो, यहीँ तल पोखरी यताबाट देखिन्छ होला यसो साइडमा पनि त।
यहाँ त
हो त्यहाँ दुलोबाट छैन, यता यता हो यता यता आउनु, यता त्यहाँ नजानु, चिप्लो आउला कि मामा, यता आउनु, रोक्नु हुँदैन मामा।
यहाँबाट जानुपर्छ पोखरी, किन छैन के यहाँ? ए यहाँबाट पोखरीमा झर्ने हो ल।
ए होइन झन् यहाँबाट हो कि यहाँ, यहाँबाट होइन यता
ओहो है छ भान्जा, चिप्लै रहेछ यार। धेरै
यस्तो लाइट बाल्नु यहाँ लाउनु, बिस्तारै आउनु,
भान्जा अहिले निक्लिन गाह्रो पो हुन्छ कि यार।
गाह्रो त हुँदैन, लाइटको समस्या हो कि। आउनु त, चमेराहरू उडिरह, नडराउनु है। ए
हे भान्जा यार, ए भान्जा रोक रोकै, यो त हुँदैन यार, त्यहाँ त धेरै गहिरो रहेछ।
म
भयो भयो, नजाऊँ नजाऊँ,
उयो हो कि खुलो खोला त डराउनु भयो।
भयो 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 भयो, लाइट लिएर आएर मात्रै जाने यार।
ल जाऊँ त्यसो भए, जाऊँ।
ल हेत्तेरी यार भान्जा, पखै पखै लाइट देखाइदिन्छु, अगाडि हिँड तिमी। त्यो त डरलाग्दो छ त यार भान्जा यार।
तल पुगेर झन् ठुलो फुटबल खेल्ने ग्राउन्ड भन्दै हुनुहुन्थ्यो नि, त्यहाँसम्म पुगेर झन् सुतेर हिँड्नुपर्छ मामा। त्यो बाटो
कति भित्र छ फुटबल खेल्ने ग्राउन्ड?
फुटबल खेल्ने ग्राउन्ड त वहीँ तल टुँडामा पुग्नुपर्छ। यिनै भनेको त्यहाँ हो कि मामा, यिनै भनेको त्यहीँ हो।
हँ?
त्यहाँबाट त यत्रो यत्रो दुलो हो, घुस्दै जाने त्यहाँबाट त गिर्छ।
यो गाइज है, मैले आज त्यत्तिकै, मैले त लाइट छ होला अहिले, बिजुली बत्ती नै हालेको छ होला भन्ने हिसाबले त्यत्तिकै आएँ, लाइटको अभावले गर्दा भयो। म अब तपाईँहरूले यो भिडियोलाई कति ठाउँमा पुऱ्याउनुहुन्छ, कति सेयर गर्नुहुन्छ होइन, पछि म आएर पुरा यो ठाउँमा भित्रै छिरेर पोखरीहरू होइन, पोखरीहरू त अब यहीँ तल थियो होला होइन।
पोखरीहरू पोखरी त्यहाँ
मलाई झर्न डर लाग्यो कि गाइज यार, लास्टै डर लाग्यो, किन भन्दा
मैले देखाइदिउँ, पोखरी देखाइदिउँ।
एक्लै गएर म यहाँ डराउँदिनँ एक्लै।
यहाँ बस्ने नि, यहाँ यहीँ माथि बस्ने हजुर, तलबाट छैन कि
चिप्लो बाटो छैन र त्यहाँ, कोसिस गर्ने हो र एकचोटि।
कोसिस गरौँ न।
ल जाउँ न त, ठुलो पोखरी छ र।
त्यत्रो ठुलो त होइन, सानो हो।
भान्जा यार साँच्चै डर लाउँदो छ के भान्जा यार।
होइन कि मामा, कस्तो डर लाग्दो रहेछ र।
रोक त भान्जा, रोक त, यस्तो छ त हेर न, सँगै देखिरहेको छु त म, तलसम्म केही छैन ऊ।
ऊ त्यहाँ हो हामी झर्ने, अनि त्यहाँबाट यहीँ हो कि पोखरी।
ल त एकचोटि झर त,
हजुर राम्रोसँग झर्ने, लोट्नु होला। ठुलो पोखरी होइन कि सानो पोखरी हो।
खुट्टै कामे छ भान्जा, वेट गर न भान्जा बिस्तारै, कति छिटो वातवाती भागेको तिमी त।
ल आउनु आउनु।
लाइट ए त्यो चिप्लो रहेनछ, म त चिप्लो छ कि भनेर डराएको कि भान्जा।
पोखरी नै यही पोखरी, तर अलि सुकेको छैन। ए ए
यही पोखरी, यो त पोखरी त सानो रहेछ। अनि यहाँबाट छिर्ने फेरि उता,
यहाँबाट उता, यहाँबाट उता गएपछि धरारा छ, म जत्रो छ।
तिमी जत्रै धराएर धेरै त अन्धकार दिउँसो।
त्यहाँबाट शिवजी पार्वतीको मूर्ति छ।
त्यहाँभित्र शिवजी पार्वतीको मूर्ति पनि छ,
अनि त्यहाँबाट गोहीको
गोहीको पनि मूर्ति।
मूर्ति यस्तै, गोहीको त्यस्तै कुनामा आफूले बनाएको के।
बाफ्रे, तर यहाँ त भूतहरू लाग्छ होला हौ भान्जा रातिमा त यार।
भूतहरू लाग्दैन मामा, आफूलाई त्यस्तो सोच आएको, हजुरको मनमा त्यस्तो सोच
के को धुवाँ उडिरहेको छ त हेर त यहाँ भिडियोमा, धुवाँहरू उडिरहेको छ त्यही। ए भुसुनाहरू होला होइन। ल गाइस,
होला। पानी छुनु न एकचोटि कति चिसो घर, पानी छुनु न एकचोटि घर कति चिसो।
पोखरी यहीँ रहेछ भन्ने थाहा भयो, यहाँ रहेछ पोखरी, चमेर आइरहेछ। पोखरी यहीँ रहेछ हो, यहाँ देख्ने पोखरी भनेको यहीँ रहेछ यी, तर यो अँधेरोले गर्दा देखिएन। यो हामी चाहिँ बिना सपोर्टको बिना लाइटको हिँड्ने छ पागल जसरी। आज यति अनुभव पनि भएन, यहाँ अहिलेसम्म आएको थिएन। यो पुरा गर्नेछु मैले गाइस। अहिलेलाई चाहिँ फर्क्यौँ भान्जा, तिमी अगाडि हिँड पहिला, लाइट म देखाउँछु।
ल मामा हिँड्नु।
ल हिँड त तिमी अगाडि, ल हिँड त बिस्तारै, ल ल म आउँछु, हिँड बिस्तारै बिस्तारै बाटो हेरेर। पोखरी चाहिँ यहीँ रहेछ गाइस, तर यो एकदम डेन्जर ठाउँ हो गाइस, साँच्चै भन्नुपर्दा। भान्जा एकछिन है, ल हेत्तेरी बाफ्रे। तर यसको यो ठाउँमा लाइट लिएर आएर कसैको लाइट छ भान्जा,
लाइट भयो भने त हाम्रो केटाहरूलाई पनि लिएर आइन्छ कि जाने भन्यो भने सब आउँछ होला।
लिएर लाइट लिएर आएर त्यहाँबाट व्यवस्थित तरिकाले बल्ल गराउनुपर्छ भान्जा यहाँ है, नत्र भने सकिँदैन त्यसै यार।
डेन्जर ठाउँ छ यहाँ यार।
लाइट बिना त हुँदैन, लाइट बिना त हुँदैन।
यहाँ त भित्र त दिनभरि घुम्न मिल्छ अरे त भान्जा।
ए जति घुमे पनि भेट्ने क्या, कति छ ठुलो ठुलो जस्ता त्यस्तै।
बाफ्रे, यसलाई यहाँभित्र राम्रो राम्रो मूर्तिहरू गराउने, राम्रो राम्रो त्यताबाट आएको भान्जा हामी चिजहरू कुदेर गराउने यहाँ भनी त पर्यटकहरू आउँछन् नि हेर्न होइन यहाँ।
औ पहिला
तर यो ठाउँलाई अहिलेसम्म पनि कसैले पनि चिनेको छैन के होइन।
छैन
त्यही भएर त यो ठाउँ यस्तो छ नि यार,
नै भने त अलिकति विकसित त हुन्थ्यो।
हुन्थ्यो यार। तर
भोलि गएर उस्तै गऱ्यो भने विदेशी पर्यटकहरू नै भ्लग बनाउनको लागि आउँछ।
यहाँ होइन हेर्न आउँथ्यो यहाँको ठाउँमा। ल गाइस, हामी चाहिँ निक्लेको भिडियो चाहिँ के हालिराख्नु, तपाईँहरूलाई मेन पोइन्ट देखाउन भनेर आएको मूर्तिहरू देखाउन पाइएन, किन भन्दा लाइटको कमी, मोबाइल मात्रै लिएर आइयो हामी आउँदा।
लाइटको कमी।
ल
एकचोटि हेर्नु, त्यहाँ माथि झरेर कहाँ निक्लिन्छ, त्यहाँ माथि अब झरेको
हँ, त्यहाँ माथि झऱ्यो यहाँ निक्लिन्थ्यो,
हो यहाँ।
यहाँ निक्लिन्थ्यो, यहाँबाट अहिले पनि निक्लिन मिल्छ,
तर बाटो लास्ट सानो छ, सानो बेलामा आएको हामी पहिला सुरुमा त्यो तल्लोबाट बनाएको।
सानो छ। भरेक मात्रै थियो पहिला, पछि यो बनाएको होला होइन। म कहाँ छु? तपाईँहरूलाई जे बाचा गरेको थिएँ त्यो पुरा गर्न चाहिँ सकिएन, किन भन्दा भित्र डेन्जर छ ठाउँ होइन। यसको लागि तपाईँहरू कमेन्ट गर्नुहोस्, सक्दो धेरै यो भिडियो सेयर गर्नुहोस् अनि भन्नुहोला जुन त्यो मूर्तिहरू धरहरहरू पनि हेर्न हामी चाहन्छौँ भन्नुहोला। म फेरि भिडियो लिएर आउनेछु। तर केटाहरू लिएर आएर हामी दुईजनालाई पनि डर लाग्यो, केटाहरू लिएर आएर लाइटहरू लिएर आएर पुरै सुरक्षासँग आउनेछु है त। ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरेर नबिर्सिनु होला। अनि यो ठाउँलाई तपाईँहरूले चिनाउनु होला विश्वभरि है। यो पारीको लामडाँडा हो, यो ठुली भन्ज्याङको मैले सुरुमै भनिसकेँ, यहाँबाट छिरिन्छ, हाम्रो गाउँबाट यो बाटो आउने हो, यो ठुली भन्ज्याङबाट आउने बाटो हो। यहाँभित्र तल छ गुफा है त।